झारिसक्यो उताबाट। अब म यो बट्याउँछु अनि त्यसपछि बजार। यहाँ हाम्रो बजार, देवीनगर बजार है यहाँ।
कसका क्या क्या सामान है।
ये देसिनी किधर से आया? हाम्रो दाउरा रहेको छ। हामी चाहिँ यहाँ दाउरा। मम्मीले बुन्नु भएको मिरुना मगर्नी हेलो भन। फाइनली प्याकिङ पनि भइसक्यो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. I hope पनि सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै आराम छु। आज नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ साथीहरू। आज चाहिँ हाम्रो घरमा मह निकाल्नु भएको छ। मह देख्न सक्नुहुन्छ, हाम्रो हिजो पनि निकाल्नु भएको थियो अनि आज पनि मौरी निकाल्नु भएको छ। मौरी कति रस हालेको छ यहाँ हेर्नु होला। त्यहाँ चाहिँ हाम्रो हँसिया र नालो रेडी भइसकेको छ। हामी जङ्गल जान लागेको। यता बजैले भात पकाउनु भएको, उता बहिनीले हँसिया आर्जाप्दै हुनुहुन्छ। ओ बोगटे जलेको भुक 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 गरेर झरे बोगटे चाहिँ आज यहाँ बोगटे झऱ्यो। लुगाको पोसारो ढुन्टु। अब चाहिँ हामी जङ्गल जान लागेको। मैले चाहिँ नास्ता खाइसकेँ, हाम्रो बहिनीले चाहिँ खाना खा है। हामी चाहिँ जङ्गल हिँडेको, घरबाट निस्किसक्यौँ। कति धेरै जना छौँ आज। दाउरा पनि पाइन्छ कि पाइँदैन, कसको जङ्गलमा जाने हो थाहा छैन। कस्तो घाउ आएर कस्तो ल्याङ भएको हो कि मलाई। म चाहिँ बाचा बन्धनको जस्तो भिड देखाउन चाहन्छु त्यता गयो भने चाहिँ। ल त साथीहरू, हामी चाहिँ जङ्गलमा आइपुग्यौँ। मैले चाहिँ यो झारिसकेँ उताबाट। अब म यो बटाउँछु अनि त्यसपछि बल्ल भेटौँ है त साथीहरू। मेरो दाउरा चाहिँ अब पुग्यो। खुट्टाको हालत यहाँ ठोकियो, एकदम थकित छु म चाहिँ। यहाँ भाउजूहरूले दाउरा फोड्नु भएको, म चाहिँ भारी लाउँछु अब। र मेरो भारी चाहिँ यहाँ उता घर जान लागेको। अब भारी बोक्दैछन्। बाटो चाहिँ भिड छ एकदमै। अब हिँडेको हामी घर। हाम्रो विश्राम हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ दाउराको भारी, दाउराको भारी देखेको छैन। एउटा मात्रै घाँस, एउटाले मात्रै घाँस ल्याउनु भएको छ, अरू सबैले दाउरा। कस्तो राम्रो देखेको डाँडा टाढा। ऊ त्यहाँ हाम्रो भाङज्याङ बजार, यहाँ हाम्रो बजार देवीनगर बजार है। यहाँ चाहिँ विशेष गरेर खान जान लागेको हामी चाहिँ तिनजना चाहिँ उता छन्, अझै दुईजना त घर गइसक्नु भएछ न, ज्यामैहरू चाहिँ घर गइसक्नु भएछ। हाम्रो गाउँ देख्न सक्नुहुन्छ हो, त्यहाँ भाङज्याङ बजार। देवी भाउजू यता पछाडि आउनु, हजुरको भिडियो फेरि लोड्याङ टिकटक पुग्न बेर छैन है भन्नु न। सर हुमिन त्यता चाहिँ हाम्रो गाउँ यो चाहिँ यो हरिहरि घर भएको हाम्रो गाउँ। अनि ऊ त्यो डाँडामा अलिक यता भएको भाङज्याङ बजार, देवीनगर बजार। हामी यता टाढाको ग्याङ हुनुहुन्छ यता, भेरी गुड। अनि यहाँ हाम्रो दाउरा रहेको छ। हामी चाहिँ यहाँ दाउरा राखेर उता पानी खान गएको। पानी मैले हिजो पनि देखाएको थिएँ हाम्रो भाङज्याङ बजार। यहाँ हाम्रो भाङज्याङ बजार। म चाहिँ यहाँ छु। यो बारी मेरो सर, यता एउटा मात्र घाँसको बारी, अब सबै दाउराको बारी। ल जाने हो कि एकछिन बस्ने हो? राम्रो पो देखियो क्या उता। विश्रामपछि हामी घर जान लागेको अब। ल मापसले यता यसरी समाइदिउ न।
यो छोपिदियो भाइ।
अरे केस का क्या क्या सामान है।
ये देसिनी किधर से आया है? हामी नेपाली से मिस कट।
हम नेमरेम से आए, यहाँ आए हो।
विश्रामपछि घर हिँडेको, सबैले भारी बोक्न आँटुरी गरिसक्नुभयो। ल।
ल गाइस, घर आइपुग्यौँ। एकदम थकाइ लाग्यो। अब हात खुट्टा धोएर भात खानुपर्छ। खाना अब म चाहिँ खान चाहन्छु। खाना तरकारीमा रहेको छ आलु र सोयाबिन। ल त साथीहरू, खानपिन पनि भइसक्यो, साथसाथै मैले कपाल पनि कोरिसकेँ। म चाहिँ एकछिन घाम तापेर बसेको थिएँ, अनि एक्कासी घाम तापेर बस्दा निद्रा लाग्यो। अनि सुतेको त हेर्नु न कस्तो आँखा सुन्निएको छ। अनि त्यसरी सुतेर बसेर भएन भनेर उठेँ म चाहिँ। उठेर बसेको त एकदम टाउको दुखेको जस्तो भयो। अनि बहिनीहरू चाहिँ बारीमा गएको छ अरे, म चाहिँ नजाने। मेरो चाहिँ यो बुन्नै बाँकी छ कि साथीहरू, गलबन्दी नै पुगेको छैन। कसम यो घाउ के घाउ होला कि, आ गर्दा पनि दुखेको दुखे गर्छ, झुक्किन्छ। अनि म चाहिँ यो बुन्न, यो बुनेर भ्याइसी हजुरहरूलाई देखाउँछु ल आजकै भिडियोमा। अनि बिहान चाहिँ जङ्गल गएको, अब दाउरा त अब धेरै त थिएन, रुखमा गएर झरालेको मैले चाहिँ। अनि त्यही भएर हो कि किन हो एकदम थकाइ लाग्यो कि, निद्रा लाएर सुत्दिनँ भन्दा पनि सुतायो ज मलाई बिहानको दाउराले। अनि उठेर अब म यो बुन्न लागेको। अहिले चाहिँ 3:30 भइसकेको छ साथीहरू। अब एकछिनमा खाना पकाउने यताउति गर्ने काम पनि हुन्छ। ओहो, हाम्रो घरमा कुखुरा ल्याएर परेवाले कति फोहोर गर्छन् कि साथीहरू, के गर्नु। अब नछोडौँ भन्दा अब मकै त्यो खोरभित्र मकै मात्र दिएर बस्न आफूलाई पनि अट्याट ल्याउने। अब बाहिर निकाले पो किराकिरीहरू खान्छ, के को हरियो पातहरू खान्छ भने निकालिन्छ। अनि त सबै बिहान बढालेको आँगन नबढालेको जस्तो गरेछ। अनि यो पटामा पनि सबै, सिधीमा पनि सबै गु हालेर राखेको थियो, मैले पुसेको भर्खरै। कति फोहोर गर्छन् कि साथीहरू, के गर्नु। नछोड्दा पनि भित्र खोरबाट बसेर कराएको कराइ कराएको कराइ कराएको कराइ गाह्रो बनाउँछ कुखुराले पनि। परेवा झन् कति फोहोर बनाउँछ भगवान्। टाउको त दुखेछ कि बापै हो, मलाई त ठुलै बिमारी गराउला जस्तो बनाएको हो मलाई त, किन आँखा सुन्निएर कस्तो देखेछ भने। अब म चाहिँ यो बन्द गर्ने बेला भएको छ, 2-3 काटी बुनेर त्यसपछि बन्द गर्छु म यो। हिजो पनि देखाएको भन्नाले हिजो पनि बुनेको थिएँ, अनि भिडियो बनाउँदा गलबन्दी बुनेकै भिडियो आयो आज नि। त्यही झिझ नमानेर हेरिदिनु होला मेरो प्यारा प्यारा युट्युब फ्यामिलीहरूले, स्किप नगरेर हेरिदिनु होला। अब मेरो यो बन्द गर्ने भाग भइसक्यो साथीहरू। मेरो चाहिँ अब यो भ्याएको छु, अब म चाहिँ यसलाई बन्द गर्छु। कुखुराले पनि कति सताएको हाम्रो घरमा आज, हेर्न कति नमिलेको के, रुघा लाग्ला जस्तो पो बनायो हो मलाई त। यसो बन्द गर्दै हेर्नु कति उडेको परेवा, कति धेरै छ परेवा भन्ने कुरा। अझै अस्ति नै पूर्णिमाको दिन कति धेरै बेचे साथीहरू, कति फोहोर गर्ने कति फोहोर गर्ने। हाम्रो बाबालाई नराखौँ भनेको, नपाल्ने भनेको नमान्नु भएर माथिको एउटा रुम जति पुरै परेवाको गुले भरिएर बसेछ। सुत्न पनि मिल्दैन, केही सामान राख्न पनि मिल्दैन, त्यत्तिकै भएछ, त्यत्तिकै भएछ पनि नभएर भएछ। अब म चाहिँ अहिले भ्याइसी देखाउँछु ल हजुरहरूलाई। गलबन्दी टोपी र भाङ्रा लगाएको हिवाती सेचाले मगर बाउजाको। साई साई, यो चाहिँ मम्मीले बुन्नु भएको मिरुना मगर्नीलाई हेलो भन।
हेलो।
सन्चै हुनुहुन्छ मेरो युट्युब फ्यामिलीहरू भन।
सन्चै हुनुहुन्छ।
म पनि एकदमै सन्चै छु भन न।
म पनि एकदमै सन्चै छु।
उभियो न। वा, कस्तो राम्रो देखेको के मेरो नाला होइन। अनि मेरो गलबन्दी पनि फिनिस भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। मैले पनि लगाइसकेको। चुप्पा गर ल, उठा के। Thank you. अनि कति राम्रो देखेछ है, मोटाएछ है गाला त यस्तो पुकुस पुकुस भएछ। बुटोलबाट आउँदा कस्तो भएको गरे गाला तिम्रो?
पुकुस।
पुकुस होइन, यस्तो भएको होइन। अनि घर बसेको पुकुस्स भएको। अनि घर बस्दा पुकुस्स हुन्छ कि बुटोल जाँदा पुकुस्स हुन्छ गाला?
घर जाँदा पुकुस्स हुन्छ।
घर बस्दा पुकुस्स हुन्छ। खै एकछिन उभियो त नानी ल। खै खै खै। ओ, अब बटन लाउने हो कि के हो त?
चेन।
चेन लाउने? ए, चेन लाउने?
कलर।
कलर। ए, यस्तो कलर लाउने?
यस्तो कलर।
ए, यहाँ अलिकति पुगेको भए अझै राम्रो देखिन्थ्यो नि त।
यस्तो कलर लाएर ल्याउनुहुन्छ मामुले यस्तो कलर।
हो र?
यस्तो नाना कलर।
हो र? यस्तो मेरो नाना कलर मन पर्यो। ए ल भयो, ल जाऊ ल।
मामु।
ए
नाना कलर ल्याइदिनु, ल्याइदिनु।
मेरो चाहिँ तिनवटा। फाइनली साथीहरू, मेरो गलबन्दी रेडी भइसकेको छ। तिनवटा हेर्नु कति ठुल्ठुलो भएको हो। यो रहेको छ पिङ्क कलर, अनि यो रहेको छ अलिक पिङ्क भन्दा अलिक फिक्का रेड जस्तो जस्तो छ। नहलाउनु नानी, नहलाउनु, त्यहाँ मैले मोबाइल राखेको छु। यो रहेको छ के कलर भन्छ थाहा छैन, इङ्ग्लिसमा के कलर भन्छ यसलाई। हे तिनवटा भयो मेरो चाहिँ। अब मेरो काम पनि सकियो। यो चाहिँ अलिक फराकिलो भएको छ कि रुमाल जत्र नै। मैले चाहिँ धेरै लामो लामो बनाएन, छोटो छोटो नै, किनकि यो भोलि पर्सि तन्किन्छ नि त, त्यही भएर। अनि यो चाहिँ नाना, मेरो नाना भयो मेरो ना हेर। तिनवटा भयो, बल्ल बल्ल मेरो काम सकियो। अब भोलिदेखि चाहिँ बुन्न पर्दैन, घाँस दाउरा काट्ने मात्र, अनि यो बुन्न पर्दैन, भात खाने, पकाउने, नाच्ने। ननाचेको पनि धेरै भयो सोल्टीहरू।
सोल्टी बनाउनु।
ल हाम्रो मिरुना बधाइनी। ल बस, अब आजको भिडियो चाहिँ यति नै साथीहरू। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई। बाई गर ल।
बाई।
गर। छब्बा ल, अर्को भिडियोमा भेट्ने ल। हस् भन न।
हस्।
ल।